खबरदार रवि लामिछानेज्यू, तपाई पत्रकारको हैसियतमा बस्ने अधिकार छैन।
तन्त्र नागरिक कसैको बाउको दम छैन यहाँ केही गर्न। खारेज गर। हामी घुसपैठ हुनै दिँदैनौँ, किनकि वीर गोर्खालीका सन्तान हौ, कसै सँग आउँदैन।
अमेरिकाले भनेको छ तिम्रा किडनीको जिम्मा हामी लिन्छौँ। हामी केपी ओलीलाई चुनौती दिन चाहन्छौँ। केपी ओली साहेब, खड्ग ओली साहेब, मृगौलासँग देश साट्न मिल्दैन। माइतीघर मण्डलाबाट नजिकको सिंहदरबारको नक्सा बदल्न सक्ने क्षमता हामीमा पनि छ। अनि केपी ओलीको काम भनेको मान्छेको स्ट्याटस चेक गरेर बस्ने हो, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराकानी चेक गरेर बस्ने हो। हामी रगत बगाउन तयार छौँ, तर हामी अमेरिकाको गुलाम बन्न चाहन्नौँ। हामी वीर नेपालीको सन्तान हो।
गणतन्त्र ल्याउने बेला तपाईँको छोरी रेणु दाहाल विदेशी नागरिकसित थियो, तपाईँ इन्डियाको दिल्लीमा थियो।
यो एमालेको एनजिओ होइन, यो काङ्ग्रेसको एउटा चाहिँ भर्ती केन्द्र होइन, माओवादीको रण मैदान होइन, यो नेपाली आमाको भूमि हो। यहाँ 3 करोड नेपालीहरू बस्छन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
अमेरिकाले भनेको छ तिम्रा किडनीको जिम्मा हामी लिन्छौँ। हामी केपी ओलीलाई चुनौती दिन चाहन्छौँ। केपी ओली साहेब, खड्ग ओली साहेब, मृगौलासँग देश साट्न मिल्दैन। मृगौलासँग केपी ओलीको मृगौलाभन्दा ठुलो यो देशको 3 करोड युवाहरूको भविष्य हो। यो देशका 3 करोड युवाहरूको भविष्य, यो देशका 3 करोड मान्छेहरूको स्वाभिमान भन्दा ठुलो खड्ग प्रसाद शर्मा ओलीको मृगौला हुन सक्दैन। हामी चुनौती दिन चाहन्छौँ, हामी भन्न चाहन्छौँ, यदि कसैलाई हाम्रो घरमा डेरामा ल्याइन्छ भने शर्त घरबेटीले लागू गर्ने हो, शर्त नियमहरू घरबेटीले बनाउने हो, नियम घरमा भाडा बस्न आउने मान्छेले बनाउने होइन। एमसिसी अमेरिकाको कम्पनी अथवा अमेरिका नेपालमा भाडामा बस्न आएको, नेपालमा भाडामा बस्न आउने मान्छेले मेरा सबै नियमहरू पालना गर, मैले चाहेको बेला जे पनि म गर्न सक्छु, नेपालमा आएर म खेल्न सक्छु, नेपाली युवाहरू लाटा छन्, नेपाली युवाहरूलाई ठग्न सक्छौ भन्ने किमार्थ यदि सपना अमेरिका र अमेरिकाको मतियार सिंहदरबार र बालुवाटारले पालेको छ भने सिंहदरबार बालुवाटार खारेज गर्न सक्ने क्षमता राख्दछ। सिंहदरबारलाई बदल्ने क्षमता राख्दछ। माइतीघर मण्डलाले चाह्यो भने, आज युवाले चाह्यो भने, आज यो देशका ज्ञानेन्द्र शाहीहरू, रवि लामिछानेहरू, दुर्मु सुन्तलीहरू र हामी यङ जेनेरेसनको मान्छेले चाह्यो भने माइतीघर मण्डलाबाट नजिकको सिंहदरबारको नक्सा बदल्न सक्ने क्षमता हामीमा पनि छ। सरकार डराउँछ। 4 वर्ष अगाडि हामीले देखेका थियौँ खड्ग प्रसाद शर्मा ओली र प्रचण्डवाद, खै बालुवाटारको राष्ट्रवाद यो देशको सरकारको टाउको दुखाइको विषय हुन्छ। सडकबाट हामीले बोल्दा एमसिसी गलत हो भन्दा, सूचना विधायक गलत हो भन्दा, सूचना सञ्चार विधायक गलत हो भन्दा, चिकित्सा शिक्षा ऐन विधायक गलत हो भन्दा उनीहरूले हाम्रा म्यासेज चेक गर्ने फुर्सद पाउँछन्। सरकार यो देशको स्ट्याटसदेखि डराउँछ। सरकार यो देशका युवाहरूले लेखेको सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरूदेखि, गर्लफ्रेन्ड बोयफ्रेन्डका च्याटिङदेखि यो देशको डराउने सरकारले राष्ट्रवादको कुरा गर्ने। हामी सरकारको काम छैन, केपी ओलीको काम छैन। केपी ओलीले काला पानी मिचेको देख्नुहुन्न, केपी ओलीले लिपुलेख मिचिएको देख्नुहुन्न, केपी ओलीले यो देशमा बेरोजगार देख्नुहुन्न, केपी ओलीले यो देशमा भ्रष्टाचार देख्नुहुन्न। जुन सूचना विधायक छ हामी त्यसको कुरा गर्दैछौँ। गर्लफ्रेन्ड बोयफ्रेन्डले च्याटिङ गरेका, म्यासेज गरेका कुराहरू हेरेर बस्ने फुर्सद छ यो देशको प्रधानमन्त्रीलाई। यो देशको प्रधानमन्त्री आज सडकबाट बोल्ने आवाजहरूलाई दबाउन खोजिरहेका छन्। यो देशको युवाको आवाज दबाउन खोजिँदैछ, यो देशका युवाहरूको अस्तित्व दबाउन खोजिँदैछ। सरकार रवि लामिछानेदेखि डराउँछ, सरकार आज ज्ञानेन्द्र शाहीदेखि डराउँछ, सरकार त्रिभुवन विश्वविद्यालयदेखि डराउँछ र गलत गर्ने जो कोहीले माइतीघर मण्डलादेखि, त्रिभुवन विश्वविद्यालयदेखि र यो देशका आम युवाहरूदेखि डराउन आवश्यक छ। हामी प्रण गरौँ, हामी एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई यो देशमा कुनै पनि हालतमा लागू गर्न दिँदैनौँ। हामी मर्न तयार छौँ, हामी रगत बगाउन तयार छौँ, तर हामी अमेरिकाको गुलाम बन्न चाहन्नौँ। हामी वीर नेपालीको सन्तान हो, हामी गौतम बुद्ध जन्मिएको ठाउँको मान्छे हो। हामीलाई अफगानिस्तानको जस्तो बन्नु छैन, हामीलाई सिरिया जस्तो बन्नु छैन।
प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? ए एकजनाले पनि हात हाल्ने होइन है। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ?
प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरूलाई आग्रह गर्छौँ।
यो घुसपैठ हुन दिँदैनौँ हामी। स्वतन्त्र नागरिक कसैको बाउको दम छैन यहाँ केही गर्न। खारेज गर। हामी घुसपैठ हुनै दिँदैनौँ, किनकि वीर गोर्खालीका सन्तान हौ, कसै सँग आउँदैन।
हाम्रो 30 लाख अपाङ्ग सङ्घको प्रतिनिधित्व गरेर म आएको छु र म सामाजिक अभियन्ताको रूपमा हामी 30 लाख अपाङ्गको तर्फबाट भन्छौँ, हामी यो राष्ट्रघाती सम्झौता एमसीसी कुनै पनि हालतमा लागू हुन दिँदैनौँ। सरकारले चाहन्छ भने सरकार पनि खारेज हुन्छ।
अनि केपी ओलीको काम भनेको मान्छेको स्ट्याटस चेक गरेर बस्ने हो, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराकानी चेक गरेर बस्ने हो।
होसियार, राष्ट्रघाती विधेयक खारेज गर, राष्ट्रघाती विधेयक खारेज गर। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन। सूचना विधेयक खारेज गर। दलाल सरकार होसियार, पाइँदैन। भ्रष्ट सरकार होसियार।
नेता बनाउँदाहरू सुन्नुहोस्, खबरदारी छ, कारवाही गर्नेछौँ। किनभने दार्चुला जिल्लाको आधी भाग मात्र हो कालापानी लिपुलेख त दार्चुला जिल्लाको र दार्चुला जिल्लाको आधी भाग मात्र हो। वास्तवमा भारत र नेपालको सिमाना भनेको गौरी कुण्ड र पार्वती कुण्ड हो। नालायक सरकार किन भन्न चाहन्छु भने एउटा ज्ञानेन्द्र शाहीले त्यत्रो प्रमाण जुटाउँदा पनि आज ज्ञानेन्द्र शाहीलाई किन खोजी गरेको छैन सरकारले? यत्रो प्रमाण जुटाउन सक्ने ज्ञानेन्द्र शाहीले प्रमाण जुटाउनु पर्ने भूमि चाहिँ नेपाल सरकारको एउटा व्यक्तिगत ज्ञानेन्द्र शाही गएर दार्चुलामा प्रमाण जुटाउनु पर्ने नालायक सरकार। अरबीतन्त्र गणतन्त्र होइन। म दार्चुलावासीको नाताले भन्छु, ए गणतन्त्रवादीहरू होइन, अरबीतन्त्रवादी हो। गणतन्त्रवादी त हामी नेपाली जनता हो। नालायक सरकार, केपी शर्मा ओलीजी, प्रचण्डजी, गणतन्त्र ल्याउने तपाईँहरू छैन। प्रचण्डजी, तपाईँ गणतन्त्र ल्याएको होइन। गणतन्त्र हुम्ला, जुम्ला, दार्चुला, कालीको, रोल्पा, रुकुम र नेपाली जनताहरू ल्याएको गणतन्त्र हो। गणतन्त्र ल्याउने बेला तपाईँको छोरी रेणु दाहाल विदेशी नागरिकसित थियो, तपाईँ इन्डियाको दिल्लीमा थियो। दार्चुलाको जनताले हामी यो गहुँ कोदो फापर र जौको रोटो पालेर रोटी दिएर हामीले माओवादीलाई पालेर गणतन्त्र ल्याउने हामी 3 करोड नेपाली जनता हो। त्यसैले म के भन्न चाहन्छु, अरबीतन्त्र किन भन्न चाहन्छु भने एमसिसीमा धेरै कुरा थरी थरी कुरा नबनाऊ, यति गरेर कानमा सुन्नुहोस् न। एमसिसी भनेको के हो कि सरकारले नेपाली गुन्डा परिचालन गरेर जनतालाई दलाउन सकेन, जनता हामी एकजुट भए, बाँखा भए, विदेशी गुन्डाहरू पाल्नलाई ल्याउने हो एमसिसी, त्यो विकास गर्नलाई होइन कि नेपाली जनतालाई तहलाउन एमसिसी ल्याएको विदेशी गुन्डा हो। नेपालका गुन्डा परिचालन गरेर सक्दैन अब नेपाली जनतासित। त्यसैले के भन्छु, अब आउने संसद बैठकमा पेश गराइदेऊ, अब आउने संसद बैठकमा पेश गराइदेऊ, अनि सरकार देश गुनाकै भेष गराइदेऊ। आखिर जति डिग्री पढे पनि हामी युवाहरू खाडी मुलुक कोरिया बेच्ने भए अरेबियन पाठ्यक्रम समावेश गराइदेऊ, अरेबियन कोरियन पाठ्यक्रम समावेश गराइदेऊ। अनि सरकार, म के भन्न चाहन्छु भने कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, अत्याचार र भ्रष्टाचारको जरा ढलाउने विचारमा छौँ। ज्ञानेन्द्र शाहीजीलाई साथ दिनुहुन्छ कि हुन्न तपाईँहरू भन्नुहोस्। अब हामी एमसिसी विरुद्ध सडक आन्दोलन चलाउने विचारमा छौँ। धन्यवाद। मैले धेरै कुराहरू स्पष्ट गर्न पाएकोमा मभन्दा पछाडि पनि धेरै साथीहरू छन्, मैले समय धेरै बर्बाद गर्न चाहन्न, उहाँहरूको पनि पालो लिनुपर्छ। हस् त, धन्यवाद।
यही मञ्चबाट गगन थापाज्यूले एक हप्ता अगाडि बोल्नु भएको थियो, तपाईँहरू सरकार सदन सडकबाट आन्दोलन गर्नुहोस्, शक्ति दिनुहोस्, सदनमा म शक्ति दिन्छु, सदनबाट म लड्छु भन्नुभएको थियो। यहाँबाट गगन थापालाई आह्वान गर्न चाहन्छु, यो युवाको मास हेर्नुहोस्, तपाईँ सदनबाट साथ दिनुहोस्, सडकबाट तपाईँलाई साथ दिन 3 करोड नेपाली आउनेछन्। अब हामी पार्टी र सङ्गठनबाट माथि उठ्नु छ, देशको लागि सोच्नु छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको मृगौला फेर्ने कुरा जुन यहाँभन्दा अगाडिका साथीहरूले बोल्नुभयो, यो विषयमा मलाई जानकारी नभएको कुरा म बोल्न चाहन्न। मलाई थाहा भएको कुरा एमसिसी विधेयक आइरहँदा, भर्खरै मात्र अमेरिका र इरानको द्वन्द्व चलिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो इरानमा हाम्रो धेरै लगानी छ, हामी फर्केर आउन मिल्दैन भन्नुभयो। यदि भोलि एमसिसी विधेयक पास भएर अमेरिकी सेना नेपाल आयो भने र अहिलेको जस्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हाम्रो लगानी छ, हामी छोड्न मिल्दैन भन्नु भने त्यसको जिम्मेवारी को लिने? केपी ओली लिन्छ कि माधव नेपाल लिन्छ कि प्रचण्डले लिन्छ? शेरबहादुर देउवाले लिन्छ? शेरबहादुर देउवा जसरी पनि पास गर्छु भनेर लागिराख्नु भएको। सरकार आलोचित आलोचना सहन सक्ने हुनुपर्छ, सरकार जनताको भावना बुझ्न सक्ने हुनुपर्छ। यो नेकपाको मात्र सरकार होइन, 3 करोड नेपाली जनताको सरकार हो।
सूचना प्रविधि विधेयक ल्याइयो। आज यो सूचना प्रविधि विधेयकका विरुद्धमा देशव्यापी रूपमा बहस चलिरहेको छ, यहाँहरू सबैलाई थाहा छ। र हामी यो सूचना प्रविधि विधेयकलाई दुईटा कुरामा मूल्याङ्कन गरेका छौँ। यो देशका सत्ता र सरकारमा रहने अनि शीर्ष दलका नेता भन्ने र सबैभन्दा ठुला राजनीतिक दल हौँ भन्नेहरूले आज नेपाली जनताहरूमाथि गर्न थालेको यो कुठराघात हो। यो पक्का पनि 3 करोड नेपालीको हितमा छैन, किनकि यो 3 करोड नेपालीहरूको बोल्ने अभिव्यक्ति जुन हकमा राखियो त्यसैको ठिक विपरीत यिनीहरूले आज विधेयक ल्याइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। तपाई हामीले गरिरहेका गोप्य कुराहरू छन्, तपाई हामीले गरिरहेका आलोचनाका कुराहरू छन्, तपाई हामीले गरिरहेका नागरिक खबरदारीका कुरा छन्। यही बोल्ने नागरिकहरूको जिब्रोमा एउटा चाहिँ यहाँ अंकुश लगाउन खोजिएको हुनाले यो सूचना प्रविधि विधेयक 3 करोड नेपालीको हितमा छैन, सूचना प्रविधि विधेयक खारेज हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। र एमसिसी सम्झौता जुन छ यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा अगाडि बढिरहेको बेलामा, यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा आइरहेको बेलामा अमेरिकाको जुन किसिमको भावी रणनीति र योजना छ यो नेपाललाई कब्जा बनाउने, यो नेपाललाई एउटा रणमैदान बनाउने र चीनलाई यसले जुन किसिमको रणभूमिको संकेत गराउनको लागि यहाँ प्रवेश गर्दैछ, यसका विरुद्धमा हामीले आज यो अस्ट्रेलियामा लागेको डढेलो जस्तै यो आन्दोलनलाई आज यो झिल्काबाट सुरुवाती गरेका छौँ। यो नेपालको सूचना विधेयक र यो एमसिसीको विरुद्धमा देशभरि सल्कनेछ। म एउटा सुदूरपश्चिम र मध्यपश्चिमको नेतृत्व गरेर आज यहाँ प्रतिनिधिमूलक पात्रको रूपमा आइरहँदा जुन त्यो जिल्लामा भएका 20वटा जिल्लाहरूमा जुन किसिमको यिनीहरूले हिजो आफू राजनीति गर्ने बेलामा भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिरहँदा आज त्यही अमेरिकी साम्राज्यवादको अगाडि घुँडा टेक्नु कति लज्जास्पद हो। आज त्यही भारतले विस्तार गर्यो, भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारतमा गएर यिनीहरूले सम्झौता गर्दा यो कतिको जायज हो? यो सबैजना हामी सचेत नागरिकहरूले हामी एउटा दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताका लागि एक हुन जरुरी छ। यो आज एउटा सिङ्गो ज्ञानेन्द्र शाहीले आफ्नो घर र पेट पाल्नका लागि गरेको अभियान होइन। यो राष्ट्रियता संरक्षण गर्न र राष्ट्रको एउटा अस्तित्व जोगाउन अखण्डताको लागि जुन किसिमको प्रयास गरिएको छ यसको आन्दोलन हो। र आज हामीलाई यो जुन बोल्ने अधिकार पनि यसको चाहिँ सूचनाको हक, सञ्चारको हक विपरीत र हाम्रो मौलिक हक विपरीतको जुन किसिमको यो आवाजलाई दमन गर्ने र भोलि यिनीहरूले तानाशाह र निरकुश लाद्ने जुन प्रयास गरेका छन् त्यसको विरुद्धको आन्दोलन हो। त्यसैले सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्न जरुरी छ। म राजनीतिक दलका कार्यकर्ता साथीभाइहरूलाई भन्छु, तपाईँहरू साँच्चीकै राजनीतिक दलको इमान्दार कार्यकर्ता हो, जनताको कार्यकर्ता हो, जनताको सेवा गर्न तपाईँहरूले निर्वाचनबाट तपाईँहरू संसदमा र सरकारमा जानुभएको हो भने आज तिनीहरूलाई खेलौना नबनाउनुहोस्। यो एमालेको एनजिओ होइन, यो काङ्ग्रेसको एउटा चाहिँ भर्ती केन्द्र होइन, माओवादीको रण मैदान होइन, यो नेपाली आमाको भूमि हो। यहाँ 3 करोड नेपालीहरू बस्छन्। यहाँ सम्पूर्ण 3 करोड नेपाली आमाबाट जन्मेका यो नेपालीहरूको हक अधिकार छ। तिमीहरूले हिजो कर्णाली प्रदेशका जिल्लाहरूको फोटो बेचेर खायौ, कर्णाली प्रदेशको माटो र त्यहाँको भूगोलको नक्सा बेचेर खायौ र त्यहाँका गरिबीको फाइदा उठायौ र त्यहाँका गरिबीहरूको नाम बेचेर खायौ। आज तिमीहरू खाँदा खाँदा ठुलो देश बेचेरै तिमीहरूले चाहिँ यो एउटा किसिमको एमसिसी सम्झौता गरिरहेका छौ। यो राष्ट्रघाती सम्झौता हो, यसको विरुद्धमा आवाज उठ्नुपर्छ। तिमी आफ्नो नेताभन्दा माथि जनताको हितलाई र राष्ट्रिय हितलाई बोकेर आऊ, अनि मात्रै तिमीलाई हामी नेता मान्छौँ, होइन भने तिमीलाई यही मासले सडकमा ल्याउन बाध्य हुनेछ। हामी यही आन्दोलनमा आउँछौँ र यो आन्दोलनलाई हामी देशव्यापी रूपमा चाहिँ बनाउन हामीले योजना बनाएका छौँ। र अन्तमा म भन्न चाहन्छु कि यहाँ कलाकार आउनुपर्छ। खै आज हाम्रो राष्ट्रिय कलाकारहरू राजेश हमाल दाई, हरिवंश आचार्य, खै हाम्रो चाहिँ तपाईँको दिपश्री निरौला, दीपक राजगिरी, तपाईँ यसै गरी पत्रकार महासङ्घका स्वतन्त्र पत्रकारहरू खै? र जुन किसिमको सूचना पाउने हक र गोपनीयताको हकको कुराको सुनिश्चित गर्नका लागि हामी एकपटक यो आन्दोलनमा आउँ, राज्य र राष्ट्रका लागि आउँ, या कुनै व्यक्तिका लागि आउन जरुरी छैन, या नेता बनाउनका लागि आउन जरुरी छैन, हाम्रो अधिकार सुनिश्चित गर्नका लागि आउन जरुरी छ। यदि हामी यो आन्दोलनमा व्यक्तिगत स्वार्थ लिएर आयौँ भने कदापि सफल हुन सक्दैनौँ। त्यसैले व्यक्तिगत स्वार्थलाई घरमै छोडेर आउनुहोस् र यो आन्दोलनमा हात मिलाउनुहोस्। आज ज्ञानेन्द्र शाहीले नेतृत्व गर्दैमा तपाईँलाई आपत्ति हुन्छ? ज्ञानेन्द्र शाहीले अगुवाई गर्दैमा तपाईँलाई आपत्ति हुन्छ? यो एमसिसीका विरुद्धमा बोल्ने भीम रावल हुनुहुन्छ, तपाईँ पनि आउनुहोस् यो सडकमा। काङ्ग्रेसमा विश्वप्रकाशजी हुनुहुन्छ, तपाईँ पनि यही सडकमा आउनुहोस्। तपाईँहरू संसदमा मात्रै गर्दा तपाईँलाई भित्रबाट हालेको सुईले फेरि तपाईँको बोली बन्द हुन सक्छ। त्यसैले सडकमा आउनुहोस्। सडकमा हामी साथ दिन तयार छौँ र नेपाली जनताको बेहितमा हुने, राष्ट्रघाती हुने कुनै पनि सम्झौताका विरुद्ध नेपाली जनता हामी लाग्छौँ, लाग्नकै लागि यो ज्यान अर्पण गरेका छौँ भन्दै अन्तमा म बिदा हुन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो आन्दोलन यहाँ मात्रै सीमित होइन, अब देशका कुना कुनामा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यसको नेतृत्व युवाहरूले गर्नुपर्छ, किनकि अगाडिका केही अगुवा र कार्यकर्ताहरू भ्रष्ट भइसके, त्यसैले उहाँहरूलाई गर्ने कुनै बाटो छैन। उहाँहरू भ्रष्टाचारी भएको हुनाले लोलुप्त हुनुहुन्छ, उहाँहरूलाई गर्दा पैसाको पिटोले हिर्काइन्छ।
यो देशमा पार्टीका नेताहरूलाई लाग्छ हाम्रा झोले कार्यकर्ताहरू मात्र छन्, सायद त्यो लाग्छ होला। म यहीँबाट चेतावनी दिन चाहन्छु, खबरदार, यो देशमा पार्टीका झोले कार्यकर्ताहरू मात्र छैनन्, यो देशमा धेरैभन्दा धेरै स्वतन्त्र नागरिकहरू छन्। जसको लक्षण मैले आफू पनि विद्यार्थी भएको नाताले त्यो कुरा जोड्न चाहे। देशमा र नेपालमा जति सरकारी क्याम्पसहरू छन् त्यो क्याम्पसमा कि त अखिल छ, कि त अनेरा सल्यु छ, कि त नेविसंघ छ, सायद त्यो लाग्थ्यो होला। खबरदार, तिम्रा दिन गए, दिन अब आम नेपाली जनताको आउँदैछ। खबरदार रवि लामिछानेज्यू, तपाई पत्रकारको हैसियतमा बस्ने अधिकार छैन, किनकि तपाई जनताको नजर र जनताको मनको सेलिब्रेटी हो। आज जनताले तपाईलाई बुझ्दै गर्दा तपाईले पनि जनताको कुरालाई, जनताको विचार र भावनालाई बुझ्न सक्नुपर्छ। आज कुनै पनि आम नागरिकहरू यो सूचना तथा प्रविधि विधेयकको हितमा छैन, आज कुनै पनि नेपाली नागरिकहरूको हितमा एमसिसी सम्झौता छैन। त्यसैले आज स्वतन्त्र नागरिकहरूको मन र विचारलाई बुझेर तपाई यहाँ यो खबरदारी अभियानमा सडकमै निस्किन सक्नुपर्छ। म तपाईँलाई यो अनुरोध पनि गर्न चाहन्छु र साथसाथै यो कुराको चेतावनी पनि दिन चाहन्छु। र देशका चर्चित सेलिब्रेटीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली हामी रहुला कहाँ, नेपालै नरहे। ए बाबा, जब देश नै रहँदैन के को फिल्म खेल्छौ, कसरी सेलिब्रेटी भन्छौ? त्यसैले पहिला देश बचाउन जरुरी छ। म त्यसैले सेलिब्रेटी बनाउँदाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तिमी सुतेर बस्न पाउँदैनौ, पटक्कै पाउँदैनौ, तिमी सडकमा निस्किनै पर्छ, किनकि तिमी जनताको मनको सेलिब्रेटी हो, जनताले चुनेको सेलिब्रेटी हो। म सम्पूर्णमा यो कुरा अनुरोध गर्न चाहन्छु। र आज यो सूचना 72लाई मिचेर लिएर आइएको छ, किनकि नेपालको संविधानलाई मिच्दै गरेर कुनै पनि कानुन बनाउन पाइँदैन। नेपालको संविधानको भाग 3 को धारा 17 मा विचार र अभिव्यक्तिको स्वतन्त्रता भनिएको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूलाई चेतावनी दिन चाहन्छु र त्यसै गरी नेकपाका नेता प्रचण्डलाई पनि चेतावनी दिन चाहन्छु, खबरदार, यो त कास्टिङ मात्र।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।